पानी खाऊँ। जानुपर्ने हुन्छ यहाँ अलिकति हल्ला पनि भयो मेसिनको होइन, त्यही भएर यस आज चाहिँ मैले गर्न खोजेको चाहिँ तपाईँको चेस्ट अनि सोल्डर ट्राइसेप हो, which is my best part क्या। चेस्ट अनि सोल्डर चाहिँ मेरो बेस्ट पार्ट हो। I really love to do it होइन। सो यस अब ढिलो नगरिकन जानुपर्ने हुन्छ, किनभने it might get like busy because अब everybody just finish their work, so everybody will come and join the gym. So yes, so without any delay म चाहिँ जानुपर्ने हुन्छ, किनभने जिम मजाले सघाउने हो अनि भिडियो पनि बनाउनु पर्ने हुन्छ। सो यस त्यसैले चाहिँ जानुपर्ने हुन्छ। Alright guys, I'll see you एकछिनमा, see you in the gym. So yes, म चाहिँ रेडी भएर निस्किसकेको छ होइन जिममा। तर आजको मौसम पनि यस्तो उजाड छ युकेको, अब नदेखाऊँ भन्ने अब देखाउनै पर्छ कि यस्तो छ कि भोलि हेर्नु न, क्लाउडी होइन, पुरै यस्तो न के छ न के छ, मोरलै छैन क्या। अनि यस्तो भएपछि नि मोरल डाउन भयो त नि त, कसलाई जानु मन लाग्छ त जिम होइन? रुममै सुत्ने बस्ने खाने गर्नु मन लाग्छ नि यस्तो भएपछि। तर के गर्नु, जिम त जानु पऱ्यो। यस्तै भएर जिम जाँदैछु गाइस होइन। अब 1 घन्टा म्याक्सिमम् 1.5 घन्टा चाहिँ दिनुपर्छ होइन। 1.5 घन्टा चाहिँ सकेर चाहिँ फेरि रेस्ट हुन्छ, त्यो अनुसार खानापिना हुन्छ होइन, त्यो अनुसारको स्लिपहरू होइन मेन्टेन गर्नुपर्छ, 7 to 8 hours sleep maximum होइन। जिम बडी चाहिँ तपाईँको होइन, जिम गर्दाखेरि चाहिँ बडी चाहिँ तपाईँको जिममा बन्ने होइन क्या, तपाईँले जति रेस्ट गर्नुहुन्छ डाइट त्यो अनुसारको बन्ने हो जिम। सो यस अब ढिलो नगरौँ, नबोलौँ, जाउँ है त गाइस। छ्याप्प यस्तो छ, यो चाहिँ हो तपाईँको जिम। म चाहिँ छ्याप्प अब यहाँबाट गइन्छ mini futsal. It's bit rainy today. जानुपर्ने हुन्छ, ढिलो भयो। कुद कुद कुद। Oh, no more than 1.5 hours दिनुपर्छ। होपफुली कोही पनि नहोला भन्ने आशा छ। Let's see. Gym आएँ। अब यही गाइस देख्ने पनि होइन, अब देख्ने भनेको नि यही हो, यही ठाउँ कति देखाउने होइन, त्यही हो। जिममा गएर भेट्नु पर्ला guys. See you guys in the gym. So guys, भर्खरै वार्म सकेर बसेको। अब चाहिँ आज चाहिँ मेरो चेस्ट सोल्डर ट्राइसेप हो। सो फर्स्ट अफ अल चाहिँ चेस्ट हानेर चाहिँ सुरु गर्नु लाग्यो। सो यस भर्खर वार्मअप सेट हान्यो। अब यो सेट चाहिँ मेरो काउन्ट सेट हो। So I'm gonna do 3 sets. 3 सेटको चाहिँ पक्का 15 to 16 reps होइन, until failure. So yes, let's go. ल 15 चाहिँ हानेर बस्यो गाइस। अब चाहिँ अझै दुईवटा सेट बाँकी, दुईवटा सेट हानेर चाहिँ फेरि दामी हानिन्छ। सो यस गाइस, फेरि पनि दामी 2 मिनट जति रेस्ट गरेँ, मजाले कुरा भयो। यतापट्टि साइडमा चाहिँ छ्याप्प मेरो नम्बरी छ, मेरो नम्बरी चाहिँ आउने चाहिँ मानेको छैन क्या। होइन नम्बरी, यता आउँ न यार, यता आउँ न, यसो भिडियोमा बोलौँ, यसो कुरा गरौँ होइन। ल अलराइट, अब चाहिँ छ्याप्प लास्ट सेट परिहाल्छ नि, के छ र। ल last set with 8 to 10 reps, यो पनि गरेर देखाउँछु। Nice form, only good form count होइन त। I will try my best to do 10 reps. Alright, let's go.
सजिलो चाहिँ के हुन्छ भने पक्का तपाईँको योले चाहिँ यसरी नै यसरी फालिदिने हो क्या, अनि त्यसपछि चाहिँ अलिक वेट सजिलो हुन्छ। तपाईँले चाहिँ यत्तिकै गर्छु भने चाहिँ अलिक गाह्रो हुन्छ क्या। जस्तै एक्जाम्पलको लागि, डेमोको लागि यस्तो यस्तो जाने, छप्पै यस्तो गऱ्यो, यस्तो उठ्यो क्या, त्यो चाहिँ सजिलो हुन्छ। अलराइट, अब let's go बिस्तारै 10 reps. 9, not done, 8. Last one. That's all. दामी फिल भयो। यत्तिको भएपछि चाहिँ दामी पम्प हुन्छ। अब चाहिँ खोल्नुपर्ने हुन्छ। यस, यसरी नै गर्नु होला। अलिक हेभी वेट उचाल्नु छ भने चाहिँ मजाले हिपले यसरी सपोर्ट गरेर चाहिँ दामी उचाल्नु होला। त्यसले चाहिँ तपाईँहरूलाई धेरै अलिकति मद्दत गर्छ। अलिकति तपाईँहरूको स्ट्रेन्थ पनि धेरै लाउनु पर्दैन नि त। सो यस, त्यही नै छ टिप्स चाहिँ होइन। अब चाहिँ यो सक्यो, फेरि I'm gonna do केबलको, अनि त्यसपछि चाहिँ ब्याक टु सोल्डर फेरि, अनि ट्राइसेप। Yes, this is the third set. अलिकति चाँडो चाँडो गर्नुपर्ने भयो किनकि I have to go, अलिक चाँडो चाँडो। So yes, let's set the weight 5 केजीको। यो चाहिँ पक्का लास्ट सेट हो मेरो, अलिकति दामी दिनुपर्ने हुन्छ। यो चाहिँ अन्टिल फेलरसम्म पुस पुस पुस। धेरै फेरि तपाईँहरू इगोमा आएर इगो लिफ्टिङ चाहिँ नो, जतिसम्म फेलर हुन्छ यो वेटसम्म चाहिँ म फेलर है। यो रेपको चाहिँ 10 टु 12 जान्छ भने मात्रै हान्ने हो, त्यो धेरै हानेर काम छैन। ठिकैको हान्ने, मजाको हान्ने होइन, अलिक फर्ममा हान्ने, नाइस फर्ममा, त्यही छ गाइस। I do it. यो चाहिँ म 8 टु 10 है म्याक्सिमम् मेरो फेलर। फेरि मेरो बिहोसको नम्बर 2, not done it. दामी 10 रेप्स हुन्छ त। 10 रेप्स दामी गयो, मजा पनि आयो। अब चाहिँ म मात्रै छु। सो यस, त्यही भएर अलिकति अघिदेखि नै सानो बोला हो, किनभने everybody is watching me and I feel so uncomfortable क्या, त्यही भएर चाहिँ हो। सो यस, भर्खरै मिडल गर्नु सक्यो। अब I'm gonna hit lower chest. Let's go त्यहाँ, नभए फेरि मान्छेहरूले कब्जा गरिदिइहाल्छ। See guys. So yes, भर्खरै मैले चाहिँ अप्पर एन्ड मिडलको सकाएर बसेको हो। So this time for lower chest. लोवरको चाहिँ तपाईँको चाहिँ पक्का मैले चाहिँ हाई टु लो है, छ्याप्प हाई राख्यो होइन, त्यो लोमा चाहिँ छ्याप्प प्रेस गर्ने हो। त्यस्तै तपाईँको चाहिँ लोयर के अरे चेस्टको लागि टार्गेट हो। So I'm gonna do about like 12 to 15 reps until failure. Let's go. छ्याप्प weight चाहिँ आफ्नो हिसाबमा राख्नु होइन, तपाईँले बढाउँदा नि हुन्छ, तर त्यति रेप्समा चाहिँ मेरो फेलरसम्म जान्छ भने चाहिँ थाहा पाइहाल्छ नि होइन। सो यस, अहिले चाहिँ 10को छ, 10 each. So yeah, let's go. Nice and slowly होइन, पक्का स्क्विज गर्नु पऱ्यो टप बटनमा चाहिँ छ्याप्प। Let's go. 15 reps. 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, अझ जान्छ। Not done 8, 19, 20, not done 8, last two. Yeah, यसै गरी चाहिँ मेरो लोवर चेस्टको done. So I'm gonna hit my shoulder, which is सोल्डरको चाहिँ तपाईँको rear delt. Let's go. See you guys. Yes guys, just finish my chest. 2 minutes पनि वर्कआउट भयो। अब चाहिँ now I'm gonna do my shoulder press. यसलाई चाहिँ पक्का इन्क्लाइन सोल्डर प्रेस भन्छ। So it's kind like look like lateral raises. So yes, यसको पनि 10 to 12। Let's go guys. जान्छ जान्छ के Let's go.
तल पनि आज चाहिँ रेट बढाएको थिएँ।
मजा आयो। So this my first set. I'm going to do यसको दुईवटा सेट अझै। So alright, yes guys, so this is my third set. So just finish my 2 minutes rest गर्नुपर्ने हुन्छ because it's been late, so I don't wanna waste my time making videos. So yes, let's go. Third set until failure. Let's go. हुन्छ अझै, हुन्छ अझै। आमा। दामी फिल भयो पम्प चाहिँ shoulder. Alright guys, so this will gonna be my last set of shoulders. So yes, यो सेटमा चाहिँ मैले छ्याप 20 केजीको चाहिँ अन्टिल फेलरसम्म हाल्न प्रयास गर्नेछु। यस, अब ढिलो नगरिकन हान्नुपर्ने हुन्छ। I don't wanna waste my time. Alright, let's go.
ड्रेसिङ रुम अहिले त्यही भएर भएपछि फ्यानहरूलाई ठुलो इस्यु लगाइदिन्छ नि त। त्यसले त्यो
यस, मैले चाहिँ 200 चाहिँ हानेर अलिकति थाक्यो नि त, मेरो बडी फटिग भयो। सो यस 15 मात्रै भयो। नर्मल चाहिँ 20-22 चाहिँ जान्थ्यो। 1 र 2 सेट गरेर थाकेर चाहिँ यतिको चाहिँ हानेको, फेलर 15। यस, let's go. धेरै हल्ला भयो। अब चाहिँ I'm gonna do rear delt. Miss चाहिँ नगर्नु पर्ने चाहिँ रियर डेल्ट हो होइन। छ्याप्प मान्छेहरूले चाहिँ सोल्डर गर्छ, but they miss their vital भन्छ नि, त्यही हो क्या, यो पछाडिको रियर डेल्ट। सो यस, त्यो पनि गर्नेछु।
राइट, अब चाहिँ सोल्डर सक्यो, सो रेयरको पालो। दामी गर्ने के गर्नु, लजाउँदै भएन होइन, लाज त लाग्छ नि, यहाँ दुईजना मान्छे टन्नै छ मान्छेहरू, तर मतलब भएन। आफू जस्तो हो त्यसरी खिच्ने हो, जे गर्ने हो गर्ने हो, अरूको बाल भएन। Alright, so yes, त्यही भन्दै चाहिँ रेयरको गर्नु लाग्छु, हेरिदिनु होला। 10 to 12 reps, let's go. अलिकति यस्तो नाइस रेप्स। पछाडि चाहिँ होइन, जति गर्ने त्यति फिल हुनु पऱ्यो क्या। सोल्डर पनि डन। अब चाहिँ पालो छ ट्राइसेपको पालो। ट्राइसेप सकाएर चाहिँ भेट्नेछु गाइस। लाज पछि, लाज पछि सिक्यो, लाज भन्ने हुँदैन। सी you guys, अलि ट्राइसेप हानेपछि। सो ल, अब चाहिँ लास्ट सेट, अब धेरै नगरौँ मलाई। आएको चाहिँ 2 घन्टा भइसक्यो, छ्याप्प 2 घन्टासम्मले दामी दियो, full upper body, chest, shoulder, tricep, दामी मजा आयो। अब लास्ट सेट हान्छु, अनि थोरै बिट स्ट्रेचिङ, कुल डाउन, अनि जानुपर्ने हुन्छ। Let's go until failure. यो चाहिँ पक्का अन्टिल फेलरसम्म चाहिँ हान्ने ट्राई गर्छु, किनकि लास्ट सेट हो। I need to push myself. Let's go. 22सम्म हान्दा चाहिँ दामी, अन्टिल फेलरसम्म चाहिँ हिट हुँदो रहेछ। 22 दामी पम्प हो, मसल छ्याप्प लगेको चाहिँ मजाले। As you can see, दामी। यसलाई भन्छ लङ, this one is material कि समथिङ के भन्छ, मलाई खासै आएन। नेक्स्ट टाइमबाट आउँदा चाहिँ सबै सिकेर आउँछु। अहिलेको लागि चाहिँ यति नै छ होइन गाइस। सो यस गाइस, भर्खरै जिम सकेर के अरे आफ्नो भ्लग बनाउने आइसक्यो। उता चाहिँ नबनाउनु रिजन चाहिँ अलिकति धेरै मान्छे थियो होइन, लास्टमा चाहिँ अलिकति धेरै मान्छे आयो, किनभने सबैको छुट्टी भएर चाहिँ धेरै मान्छे आयो। सो त्यही भएर चाहिँ मैले भ्लग इन्ड गर्न पाएन, बट यहाँ रुममा आएर भ्लगमा आएर इन्ड गर्दैछु। यस, यो भिडियो चाहिँ फेरि पनि मन परेमा please don't forget to like, share and subscribe होइन। जे होस्, आशा छ तपाईँहरूले यो भिडियो मन पराउँदै हुनुहुन्छ होला। सो यस, अहिलेको लागि चाहिँ यति भन्दै फेरि तपाईँ अर्कोसम्म भेट्दै भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ। Alright guys, I'll see you in your next vlog. Till then, stay safe, take care, bye bye.